समितिमा पनि बसेँ। 500 वर्ष लाग्ने चर्च कसरी बनायो? 500 वर्ष त मान्छे बाँच्दैन, कसरी बनायो भन्दा उनीहरूले मलाई के जवाब दिए भने जसले मास्टर प्लान बनायो, जसले त्यो नक्सा बनाएको थियो, उसले बनाएको नक्साभन्दा दायाँ बायाँ हाम्रो आउने पुस्ताले पनि गर्दैन, त्यही भएर बन्न सक्यो भनेका छन्। अब हाम्रो देश बनाउने हो भनेदेखि एउटा बाटो बनाउनको लागि 20 वर्षसम्म बाटो बनाउन नसक्नेहरू, पुल बनाउन नसक्नेहरू, अघि भर्खर त्यो कन्काईको पुलमा हेर्नुहोस् न, हामी गएर आएको 15 वर्ष भयो भने पुल बनेन भन्दै थिए। 15 वर्षसम्म एउटा पुल बनाउन नसक्नेहरूले यो देशको भविष्य बनाउँछु भन्दैछन्। अब त्यसरी हुँदैन। अब यो देश बनाउन 27 वर्षको उमेरमा एउटा छोरीलाई उम्मेदवार बनाएर गठबन्धनलाई परास्त गर्न सक्ने किसिमको परिस्थिति निर्माण गर्नको लागि वातावरण दिने, प्लेटफर्म दिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। भर्खरै गएको जेनजी आन्दोलनका कुराहरू पनि छन्। त्यो जेनजी आन्दोलनको चर्चा भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालोटबाट उम्मेदवार बनाएर 27 वर्षको जेनजी छोरीलाई निर्वाचित गर्न सक्ने परिस्थिति निर्माण गरेको पार्टी हो। त्यस कारणले हामी इमानमा कहीँ चुकेका छैनौँ। हामीले कहीँ कसैको केही पनि बिगारेका छैनौँ, कसैको एक रुपियाँ खाएको छैन, कसैलाई पिराउने काम हामीले गरेको छैन। हामीले नियत लिएका छौँ त्यो यो केवल यो देशमा परिवर्तन गर्नको लागि। अब यहाँहरूलाई थाहा छ, जति बेलामा विभिन्न अमेरिका लगायतका विभिन्न देशहरूका नामहरू पनि पत्ता लागेका थिएनन्, त्यति बेलामा हाम्रो देशमा मल्लकालीन शासन र लिच्छवीकालीन शासनका कुराहरू चर्चाहरू यहाँहरूले सुन्नुभएको छ। त्यतिखेर हामी तामाका पैसा चलाउँथ्यौँ, चाँदीका पैसाहरू चलाउँथ्यौँ। त्यतिखेरको हाम्रो समाज अहिले चाहिँ समाजवादी सिद्धान्तका कुराहरू गरिन्छ, कार्ल मार्क्सका कुराहरू गरिन्छ। समाजवादी सिद्धान्त खोज्नको लागि 18औं शताब्दीपछि कार्ल मार्क्सका कुराहरू पढ्नुपर्ने परिस्थिति समाज चाहिँ निर्माण भएको रहेछ। तर त्यति बेलामा लिच्छवीकालीन समयमा धारा, पाटी, पौवा, बाटोहरू मार्फत समाज कसरी लोक कल्याणकारी हुन्छ, कसरी समाजवादी हुन्छ भनेर अभ्यासमा हाम्रो अभ्यास गरेको देश हो यो नेपाल। यो देशको भूमि त छँदै नै छ, तर नेपालमा हामीले गरेका हाम्रा पुर्खाका कति अभ्यासहरूलाई चाहिँ अहिले हाम्रा पार्टीहरूले विदेशका सिद्धान्तहरू भन्दै लिएर आएर हाम्रा विभिन्न अन्य पार्टीहरूले चाहिँ त्यसरी नेपाली जनतालाई विदेशी सिद्धान्तहरूतिर ढल्काएका छन्। हामी कहीँ कतै ढल्किनु पर्दैन। हाम्रो नेपालको माटो सुहाउँदो नेपाली जनताले भोगेका समस्याहरूलाई सम्बोधन गर्ने किसिमको पार्टी निर्माण गर्न सक्छौँ। त्यो विचार लिएर अगाडि बढेका छौँ। नेपाल दक्षिण एसियाको भू राजनीतिक शक्तिको रूपमा उदाउन सक्छ। हाम्रा दुईटा छिमेकीहरू छन्, दुईटा छिमेकीहरूलाई हामीले उहाँहरूको सम्बन्धलाई पनि उत्तिकै महत्त्वपूर्ण तरिकाले हामीले मध्यनजर गरेर नेपाली जनतालाई समृद्धि दिने बाटोतर्फ हामी लाग्नुपर्दछ। हाम्रा सिमानाहरूमा भएका समस्याहरूलाई हामीले वार्ताको माध्यमद्वारा सम्बोधन गर्नुपर्ने अवस्था छ। हाम्रा चाहिँ भएका समस्याहरूलाई एउटा तीक्ष्ण बुद्धि भएको मानिसले कहीँ कतै पनि लोभ लालचमा नपरिकन यो देशमा समृद्धि कसरी दिन सकिन्छ, सुख कसरी दिन सकिन्छ भन्ने नेतृत्व खोज्न आवश्यक छ। यो देशमा 35 वर्ष 40 वर्षदेखि शासन गर्दै आएका मानिसहरू अझै पनि यो देशमा शासन गर्छु भन्दैछन्। एउटा मात्रै उदाहरण, 27 वर्ष भए म जन्मिँदा 2052 सालमा प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवा अझै पनि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, अझै पनि उहाँहरूले प्रधानमन्त्रीको होडबाजीमा हुनुहुन्छ। अब म जन्मिएर अघिल्लो संसदमा उहाँहरू सँगसँगै कुर्सीमा बसे, एउटै संसदीय समितिमा पनि बसे। अब अहिले पनि उहाँहरू म आउँछु भनेर प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ। एउटा पुस्ता 30औं 20औं 40औं वर्षसम्म एउटै पुस्ताले म नेतृत्व गरिरहन्छु भनेर भन्यो भनेदेखि पक्कै पनि भोलिका आवाजहरू माथिसम्म पुग्दैन। नयाँ नयाँ परिवर्तन, नयाँ नयाँ टेक्नोलोजीहरू आइसक्यो। अहिले मोबाइलबाट हेर्नुहोस् त, तपाईँहरूले चाहँदाखेरि संसारको हरेक कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। यस्तो खालको परिस्थिति, यस्तो खालको जमाना आइसक्यो। अब यो नयाँ परिवेशमा हाम्रा नयाँ पुस्ताहरूका नयाँ आकाङ्क्षाहरूलाई बुझ्नको लागि पनि त त्यस्तै किसिमको नेतृत्व जानु पर्ला नि। जसरी यहाँहरूलाई आज कल्पना गर्नुहोस् न, यहाँहरूको उमेर र हाम्रो अझै पनि हजुरका पुस्ताका नेतृत्वहरूको उमेर त उस्तै हो। यहाँहरूले मोबाइल चलाउन जान्ने, ल्यापटप चलाउन जान्ने र उहाँहरूले चलाउन जान्ने पनि उस्तै होला, पढेको समाज पनि उस्तै थियो। भनेपछि के समस्या आफूले भोगिराखेको छ? उहाँहरू चाहिँ कुनो अरू उहाँ तपाईँहरू चाहिँ सानो भन्ने त होइन, यही समाज हो, यही समाज यही प्रकृतिमा बस्दै गर्दाखेरि उहाँ तपाईँहरूले आफ्नो घरमा नाति नातिनासँग कति नयाँ नयाँ कुराहरू, नयाँ अनुभूति गरिरहनु भएको छ नि। भनेपछि घरको कुरा त व्यक्तिगत कुरा थियो, तर देशको कुरामा कति संवेदनशील कुराहरू होला जुन उहाँहरूले नयाँ पुस्ताको बुझ्न सकिरहनु भएको छैन। नयाँ पुस्ताका कुरा बुझ्नको लागि त नयाँ मान्छेहरूलाई पठाउनु पर्यो नि त। अहिले सम्झिनुहोस् त, घरमा पनि आमा बुवाहरूले, बुवा आमा, हजुरबा हजुरआमाहरूले नाति नातिनाले भनेको कुराहरू त मान्नुहुन्छ नि त। सुगरको औषधि यति बजे खानुपर्छ, सुगरको औषधि यति बजे खायो भनेदेखि यसरी कम्ती हुन्छ, मोबाइल यसरी चलाउनुपर्छ होइन। यहाँहरूले त धेरै कुराहरू हेरिरहनु भएको छ। टिभी रिमोट खोल्ने यो।
भएका नयाँ नेतृत्वहरू चाहिए। त्यसैले अब अहिले जुन निर्वाचन हुँदैछ, यो निर्वाचनपछि फ्रेस म्यान्डेट लिएर, ताजा जनादेश लिएर जुन संसद जान्छ, त्यो संसदले अबको 200 वर्षलाई पुग्ने किसिमको कानुन बनाउनुपर्छ। म एउटा मात्रै कुरा सम्झिन चाहेँ। अहिले विदेशमा म एउटा ठाउँमा गएको थिएँ, कोलोन भन्ने ठाउँमा। त्यहाँ एउटा चाहिँ ठुलो चर्च रहेछ। त्यो चाहिँ चर्च 500 वर्ष लगाएर उनीहरूले बनाएका छन्। अनि त्यो 500 वर्ष लाग्ने चर्च कसरी बनायो? 500 वर्ष त मान्छे बाँच्दैन, कसरी बनायो भन्दा उनीहरूले मलाई के जवाब दिए भने, जसले मास्टर प्लान बनायो, जसले त्यो नक्सा बनाएको थियो, उसले बनाएको नक्साभन्दा दायाँ बायाँ हाम्रो आउने पुस्ताले पनि गर्दैन, त्यही भएर बन्न सक्यो भनेर भने। र हेर्नुहोस्, एउटा बनाउनको लागि उनीहरूले 500 वर्ष लगाएर त्यस्तो कुराहरू सोचेर बनाउँदा रहेछन्। अब हाम्रो देश बनाउने हो भनेदेखि एउटा बाटो बनाउनको लागि 20 वर्षसम्म बाटो बनाउन नसक्नेहरू, पुल बनाउन नसक्नेहरू, अघि भर्खर त्यो कन्काईको पुलमा होइन सर हामी गएर आएको, त्यो कन्काईको पुल होइन अघि भर्खर गएर आएको हामी त्यहाँ कन्काईको पुलमा गएर आएको, त्यो 15 वर्ष भयो अरे पुल बनेन भन्दै थिए। 15 वर्षसम्म एउटा पुल बनाउन नसक्नेहरूले यो देशको भविष्य बनाउँछु भन्दैछन्। अब त्यसरी हुँदैन। अब यो देश बनाउनको लागि 15 वर्ष होइन, 5 वर्ष पनि पुग्ने धैर्यता छैन। केही भएन भनेको छैन, हामीले केही केही त भएकै छ, तर यो गतिमा, यो कछुवाको गतिको विकास होइन, हामीलाई द्रुत गतिमा विकास चाहिएको छ। हाम्रो हजुरबा हजुरआमा अहिले पनि त्यस्ता युवा पुस्ताहरू आएका छन्, केही हुन्छ कि भनेर हामीहरूलाई चाहिँ आशीर्वाद दिनको लागि, यसरी हामीलाई साथ दिनको लागि आउनु भएको छ। उहाँहरूलाई के छ लोभ लालच के छ? अहिले जो मञ्चमा बस्नु भएको छ उहाँहरूको केही पनि लोभ लालच छैन। उहाँहरूको एउटै उद्देश्य छ, हाम्रा छोरा नाति नातिना पुस्ताहरूले दुःख नपाउन्, कसैले चाहिँ यो देश बनाइदियोस् देख्न पाउन् भन्ने उहाँहरूको इच्छा छ। उहाँहरूले आफ्नै पालामा आफ्नै आँखाले यो देशमा विकास भएको, परिवर्तन भएको देख्न पाउनुपर्छ। हामी त्यो अभियानमा हिँडिरहेका छौँ। हरेक अब यो पालि पनि ठिकै छ त ठिकै छ, प्रत्यक्षमा चाहिँ एउटालाई दिउँ, समानुपातिकमा चाहिँ एउटालाई दिउँ भनेर हामीले मत बाँड्यौँ भने सम्झिनुहोस्, यो मतसँग यो देशको भाग्य पनि बाँडिन्छ। भाग्य बाँड्नको लागि तपाईँ तयार हो कि होइन? यो अहिलेको समय भनेको हामी भाग्य बाँड्ने, यो देशको भाग्यलाई चाहिँ ढिला बनाउनको लागि छोडिदिने हामी परिस्थितिमा छैनौँ। हामी छिटो चाहन्छौँ, हामी जति सक्दो यो देशमा समृद्धि ल्याउन चाहन्छौँ, छिटो देख्न चाहन्छौँ। त्यो अभियानको लागि युवा पुस्ता तयार भएर आइसकेका छन्। 11 जना प्रतिनिधिहरू तपाईँहरूले छान्नुपर्छ। निर्वाचनहरू आउँछन्, स्थानीय तहमा 5 जना छान्नुपर्छ, नगरपालिकामा 2 जना छान्नुपर्छ, प्रदेशमा 2 जना छान्नुपर्छ, सङ्घमा 2 जना छान्नुपर्छ। जम्मा 11 जना भए आफ्नो गाउँठाउँ वडा बनाउनको लागि को हो असल नेतृत्व, त्यही वडाको व्यक्ति तपाईँहरूले छान्नुहोस्। नगरपालिका बनाउनको लागि सबसे उत्कृष्ट त्यो नगरमा को छ त्यो व्यक्ति छान्नुहोस्। प्रदेश चितवन जान्छु